आदरणीय दर्शकवृन्द, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम भूकम्पबाट प्रभावित क्षेत्रका जनहरूलाई थोरै भए पनि राहत पुर्याउने उद्देश्यका साथ तयार गरिएको हो। हामी यस कार्यक्रममा राहतका विभिन्न पाटाका बारेमा कुराकानी गर्ने गर्दछौँ। यसमा भौतिक साथसाथै मनोवैज्ञानिक पाटाहरू पनि जोडिने गर्दछन्। आज हामी एउटा त्यस्तो पक्षसँग कुराकानी गर्दैछौँ जो भूकम्पको विपद व्यवस्थापनमा स्वयंसेवी हिसाबले अहोरात्र खटिएको छ। त्यो पक्ष हो युवा पक्ष। दुईजना युवा जसले आफ्नो क्षेत्रमा युवाहरूको नेतृत्व गरिराख्नु भएको छ, आज हामीसँग हुनुहुन्छ विवेकशील नेपालका अध्यक्ष उज्जवल थापा र बसन्तपुर क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा युवाहरूको नेतृत्व गर्दै समाजसेवामा जुट्नुभएका गणपतिलाल श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? उज्जवलजी, तपाईँबाट मैले सुरुमै जान्न चाहेँ, भूकम्प गइसकेपछि यो स्वयंसेवाको पाटोलाई तपाईँहरूले कसरी सञ्चालन गर्नुभएको छ?
पहिला सुरु त हाम्रो सङ्गठनमा पहिलेदेखि एउटा प्रोटोकल के थियो भने महाविपत्ति आउँदाखेरि चाहिँ हरेक सदस्यले आफ्नो परिवारजन ठिक ठाउँमा भएको थाहा पाउने बित्तिकै नजिकैको अस्पतालमा गएर चाहिँ सरकारलाई मद्दत गर्न थाल्नुपर्छ भन्ने एउटा नियम बनाएका थियो। त्यो नियम अनुरूप नै हामीले चाहिँ भूकम्प गएको 25 मिनटमै टिचिङ अस्पताल गएर सरकारलाई मद्दत गर्न सुरु गर्यौँ। त्यहाँबाट चाहिँ हाम्रो स्वयंसेवाको एउटा यो भुइँचालो सम्बन्धी स्वयंसेवा सुरु भयो र अहिले हामीले 1500 जना स्वयंसेवक परिचालन गर्न सफल भयौँ र 17 जिल्लामा पनि पुग्यौँ हामी।
के के हुँदैछ एकछिनमा आउला। गणपतिलालजी, तपाईँ भूकम्प गइसकेपछि जुन हिसाबले विपद व्यवस्थापनमा जुट्नुभयो, सुरुवाती दिनका अनुभव भनिदिनुहोस्।
जुन दिन भुइँचालो भएको थियो त्यो अवस्थामा चाहिँ यही जीवित कुमारीको एउटा इस्यु जुन चाहिँ सिटी म्युजियममा चाहिँ त्यो परिवार नियोजनको चाहिँ जीवित कुमारीको उसको निधारमा बनाएको त्यो इस्यु भइरहेको थियो। त्यही सम्बन्धी चाहिँ भित्री एरियाको सबै सङ्घ संस्था चाहिँ बैठक बस्दै थियो र बैठक बस्ने क्रममा पनि बैठकको अन्त्य अन्त्य आइराख्दाखेरि ठ्याक्कै काष्ठमण्डपमा हाम्रो जुन काठमाडौँको नामाकरण त्यहाँबाट भएको थियो, त्यही रक्तदानको लागि चाहिँ मलाई पनि साथीको फोन आइरहेको थियो र त्यही समयमा फोन आउँदा आउँदै म त्यहाँबाट निस्किन्जेलमै तपाईँलाई चाहिँ भुइँचालो एकैचोटि जाँदा जाँदै त्यो बाटोमै म परेँ। म काष्ठमण्डप चाहिँ पुग्न भ्याइनँ होइन। अनि त्यो हुँदा हुँदै त्यसपछि आएर म त्यहाँबाट अब सबभन्दा फर्स्ट आफ्नो अब परिवारकै याद आउँदो रहेछ। त्यसपछि आएर परिवारको यादसँगै तुरन्त उहाँहरू के गर्दै हुनुहुन्छ भनेर म चाहिँ त्यहाँबाट कुदेर बसन्तपुरकै बाटोबाट निस्किँदाखेरि बसन्तपुर पुरै मरुभूमि जस्तै भयो र म त्यो ठाउँमा पुग्दाखेरि केही गर्नै सकिनँ। म केही गर्न सकिनँ। म हेरे हेरे भएँ, धेरै ठाउँबाट एकदम चिच्याहाट आइरहेको थियो, कतिपय घाइते भएर ऊ भइरहेको थियो र कतिपय त्यो देख्दा देख्दै पनि ढलिरहेको थियो। अनि त्यो दिन जेलमा म बसन्तपुरसँगै मेरो घर भएकोले म त्यहाँ दौडेँ, सबैजना सेफ हुनुहुँदो रहेछ। त्यसपछि अनि म घर गएँ। घर पुग्दाखेरि मेरो घर पनि सुरक्षित थिएन होइन, बनाउन नै पर्ने भयो। त्यही किसिमले चाहिँ अनि मैले जहिले पनि प्राथमिक उपचारको सामग्रीहरू चाहिँ सँगै एउटा चाहिँ ब्यागदेखि फर्स्ट एड ब्यागदेखि लिएर सबै रेडी गरेर आउँथेँ। अनि त्यसपछि त्यो ब्याग लिएर म तत्काल एउटा हाम्रो चाहिँ अहिले सामाजिक काममा लाग्ने मान्छेलाई पैसाले बाध्यता नहोस् भनेर अहिले हामीले मिनिमार्ट सुरु गरेका छौँ। अनि त्यो मिनिमार्टमा हामी चाहिँ म अब Nepal scout Nepal red cross सोसाइटीमा नै आबद्ध भएकोले यो विपद सम्बन्धी तालिमहरू पहिले नै लिएकोले गर्दाखेरि अलिकति केही गरौँ भन्ने भावना त्यतिखेर नै थियो र अहिले त्यही कुराले पनि मलाई सजिलो बनाएको छ। अनि मैले त्यो टिमलाई पनि तुरन्त लिएर त्यसपछि सबभन्दा फर्स्टै बसन्तपुर पुगेँ र त्यहाँ जुन मान्छेलाई जुन देवलहरू भत्केर मठ मन्दिरहरू भत्केर जुन उनीहरूलाई लागिरहेको अवस्था थियो, उनीहरूलाई फर्स्ट जीवित भएको मान्छेलाई उद्धार गर्नुपर्छ भनेर हामी लाग्यौँ र त्यही क्रममा चाहिँ जस हामी चाहिँ सुरु हुँदा हुँदै अहिलेको दिनसम्म नि हाम्रो चाहिँ लागि नै रहेछ।
उज्जवलजी, तपाईँ विशेष गरी अनलाइनबाट मानिसहरूसँग सम्पर्कमा बढी हुनुहुँदो रहेछ, हामीले त्यस्तो जानकारी पनि पाएका छौँ। अहिले यो भोलिन्टियरहरू जुन परिचालन भएको छ तपाईँको मार्फतबाट, त्यसमा त्यसको सहयोग कतिको छ अनलाइन प्रविधिको?
सायद यो भूकम्पको एउटा सकारात्मक पक्ष भनेको सामाजिक सञ्जालले धेरै नै इम्प्याक्ट पारेको छ। हामीले सायद यो भुइँचालोको पहिलो 1-2 हप्ता त हरेक मिनट सामाजिक सञ्जालमा हामीलाई मेसेज लेखिएको हुन्थ्यो, मेरो गाउँमा यस्तो भइरहेछ, मेरो गाउँमा हेरिदिनुहोस्, म यसरी मद्दत गर्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ अफिस भनेर। हामी चाहिँ के भयो भन्दाखेरि सामाजिक सञ्जालले गर्दाखेरि मद्दत गर्ने र मद्दत लिने बिचमा चाहिँ पुल भइदियो र सायद हामीले गरेको सबैभन्दा ठुलो काम नै यो पुल बनिदिने काम हो। किनकि यो पुल बनिदिँदा सबैमा हौसला आयो कि मद्दत पनि पाइँदो रहेछ र मद्दत पनि गर्न सकिँदो रहेछ हामी युवा भएर भन्ने कुरा।
तपाईँहरूले कहाँ कति सहयोग गर्यौँ, कति स्वयंसेवीहरू खटिएका छन्, कहाँबाट कति सहयोग आयो, पुरै पारदर्शी रूपमा तपाईँहरूले अनलाइनमा राख्नुभएको छ।
हाम्रो leadnepal.com भन्ने साइट छ। त्यसमा चाहिँ हामीले पहिलो दिनदेखि, किन भन्दाखेरि एउटा नेतृत्व बनाउने सङ्गठन भनौँ न भएपछि के हुन्छ भन्दाखेरि आफू नै उदाहरण बन्नुपर्छ। त्यही भएर हाम्रो यो पहिलो दिनदेखि नै के थियो भन्दा पारदर्शिता र जवाफदेहिता हुनुपर्छ हाम्रो काममा र हामीले गरेको हरेक काम कारबाही अरूलाई थाहा हुनुपर्छ र उनीहरूलाई पनि सङ्गठित बनाउँदै लानुपर्छ भनेको हुनाले यस्तो टेक्निकहरू युज गरेको छ।
गणपति लालजी, हामीले सुन्दाखेरि सहरका युवाहरू, किशोरहरू अर्काप्रति बेमतलबी हुन्छन्, उनीहरू आफ्नो मात्रै केन्द्रित हुन्छन्, आत्मकेन्द्रित हुन्छन् भन्ने सुनेका थियौँ। तपाईँ सहरको मध्य भागमा जन्मिनुभयो, हुर्किनुभयो, अहिले युवाहरूको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँलाई त्यो भावना चाहिँ कहाँबाट आयो?
हुन त अब वंशानुगत धेरै कुरा जोडिएको हुन्छ होइन। अब मेरो बुवादेखि लिएर काकाहरूसम्म पनि समाजसेवामा उति बेलादेखि नै लिप्त हुनुहुन्छ। मेरो बुवा चाहिँ स्वर्गीय चैतन्यलाल श्रेष्ठ, उहाँ चाहिँ नेपाल अधिराज्यमा प्रथम फर्स्ट पदयात्री भनेर चाहिँ नेपाल 10 वर्ष लगाएर चाहिँ हिँड्नु भएको थियो, हिँडेर पदयात्रा गर्नुभएको थियो। अनि उहाँ समाजसेवामा एकदम अगाडि बढिरहनु भएको पनि भयो। काका पनि त्यस्तै हुनुहुन्छ होइन। अनि त्यस्तै अब हाम्रो पुरै फ्यामिली नै तपाईँलाई सोसल सेक्टरमा लागिरहेको अवस्था अहिलेको अवस्था नै। अनि त्यही कुराको नै गर्दा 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 मेरो सबैभन्दा ठुलो दाइ चाहिँ केही ड्रग्समा लागेर चाहिँ बित्नु भएको थियो र त्यही इखले नै मलाई चाहिँ यो समाजबाट त्यो ड्रग्सलाई न्यूनीकरण 0%मा त म पुऱ्याउन सक्दिनँ होला, तर न्यूनीकरण गर्न सक्छु भन्ने हिसाबमा 16 वर्षदेखि म चाहिँ धेरै त्यस्ता मान्छेहरूसँग चाहिँ म जुधेर तपाईँलाई चाहिँ 3 महिनामा 198 जना मान्छेलाई प्रहरीभन्दा अगाडि पहिला पुगेर चाहिँ मैले चाहिँ उनीहरूलाई कन्ट्रोलमा लिएको थिएँ होइन। त्यो सँगै एउटा झोसे जुन फ्रिक स्ट्रिट भनेर विश्वमै परिचित छ होइन, जुन पहिला हनुमान ढोका दरबार क्षेत्र भनेर चिनिँदैन थियो, तर एउटा फ्रिक स्ट्रिट भनेर विदेशीले त्यो किसिमको थियो। अनि त्यही समयमा चाहिँ जस एउटा सुरु हुँदा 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 एउटा बत्ती राख्न, एउटा आफ्नो छरछिमेकमा बत्ती राख्दै जाँदा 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 जस अहिलेको अवस्थासम्म पनि एउटा जस आफू एउटा नेपाली नागरिक आफ्नो समाजप्रति उत्तरदायित्व हुनुपर्छ र यो समय युथ भनेको एक किसिमले जोसिलो हुन्छ, उसले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ केन्द्रीकृत छ। र अहिले त्यही जोसलाई नै मैले चाहिँ सबैबाट चाहिँ अनुभव लिएर जस बच्चादेखि नै सिकेको कुरा भने ठुलोलाई आदर गर्नुपर्छ र सानोलाई माया गर्नुपर्छ भने त्यही कुराले नै मलाई जस आजको दिनसम्म चाहिँ डोराइरहेको छ समाजसेवामा।
उज्जवलजी, तपाईँको एउटा स्टेटमेन्ट मैले पढेको थिएँ, घर उठेर मात्रै हुँदैन, बस्ती बनेर मात्रै हुँदैन, भूकम्पले नेपालीहरूमा अहिले जगाएको विवेक जोगाइराख्नु चुनौती छ, यसलाई जोगाउनुपर्छ भन्ने त्यो चेत चाहिँ के हो?
सायद हामीले प्राप्त गरेको चेतना भनेको हामीले एउटै जिन्दगी पाएका छौँ, त्यो जिन्दगी कसरी उपयोग गर्ने, किनकि जिन्दगी त कुनै पनि बेला जान सक्दो रहेछ। हामी के को लागि हामी लडिरहेछौँ, के को लागि हामी जिन्दगी बिताउँछौँ भन्दाखेरि सायद हामीले म के भन्छु भन्दाखेरि यो सेल्फिसनेस भन्छ नि, यसलाई अलिकता राम्ररी बुझ्नुपर्छ। हामीले आफूभन्दा पनि अलिक बाहिर गएर समाज र देशको लागि अलिकति केही गर्न अहिले ठ्याक्कै अवसर पायो भने त सबैले युवाहरूलाई यो अवसर दियो भने त लिँदा रहेछन् र यो अवसर दिने परिस्थितिलाई कसरी जोगाइराख्ने ताकि नेपालको युवाहरूले विवेक प्रयोग गरेर आफू मात्र होइन कि आफ्नो ठाउँलाई बचाउन चाहिँ अगाडि बढोस्, किनकि आफ्नो ठाउँ बच्यो भने त आफू रहन सकिन्छ। अनि त्यो मेन्टालिटी अहिले आइरहेको बेलामा यसलाई कसरी बचाउनु त भन्ने एकदम महत्त्वपूर्ण सोच छ क्या। त्यसैमा चाहिँ हामी लागि परेका छौँ कि कसरी यो युवा जोस र होस भएका युवाहरूलाई एक ठाउँमा ल्याइराख्ने र एक ठाउँमा ल्याएर परिचालन गरिराख्न सकौँ।
अर्को पाटोबाट हेर्दा तपाईँले विपदमा पनि राजनीति गरिराख्नु भएको छ।
राजनीति आफैमा नराम्रो शब्द होइन नि। विपदमा राजनीति, मैले बुझेको राजनीति चाहिँ के हो भन्दाखेरि सबभन्दा राजनीतिको अर्थ भनेको सबभन्दा उत्तम समाजसेवा हो। किनकि आफूले एउटा राजनीतिको प्रमुख उद्देश्य भनेको नेपालीहरूको जीवन रक्षा गर्नु। विपदको बेला हामीले गरेको भनेको नेपालीहरूको जीवन रक्षा गर्नु। सायद सबै राजनीतिक दल र सबै राजनीतिज्ञहरूले गर्नुपर्ने यही एउटा कुरा हो।
गणपति लालजी, अहिले हामीले पर्टिकुलरली भन्दा बसन्तपुर क्षेत्रमा समस्या चाहिँ के छ?
बसन्तपुर अब एक किसिमले सम्पूर्ण नेपालीको पहिचानको जोडिएको ठाउँ हो, हैन, सबैको भावना जोडिएको ठाउँ हो। र बसन्तपुर दरबार क्षेत्र एक किसिमले 90% भन्दा बढी नै यो महाभूकम्पपछि चाहिँ क्षति हुन गएको छ। र अहिलेको अवस्था भन्नाले अब हामीले त्यो ठाउँमा चाहिँ देखिएको दुईवटा कुरा हो। एउटा चाहिँ जुन किसिमले अझ पनि धरापहरू बाँकी छ, अब भूकम्प कुरिराख्नुपर्ने अवस्था छैन, जुन चाहिँ पानीले गर्दाखेरि पनि त्यो चाहिँ क्षति भएर कुनै फेरि जुन अब भूकम्प पश्चात जीवन पाएका व्यक्तिहरूले पनि मान्छेहरूले पनि फेरि त्यो जीवन चाहिँ धरापमा अहिले जुन किसिमले भइरहेछ त्यो चाहिँ सुरक्षित गर्नुपर्छ, धराप मुक्त बनाउनुपर्छ भन्ने एउटा कुरा त्यो छ भने जुन पुर्खाले दिएको इतिहासको जुन देगल मठ मन्दिरहरू आफ्नो एउटा अर्थ छ त्यहाँको, होइन, चिनारी छ, त्यो मठ मन्दिरको सामग्रीहरू अझ पनि तपाईँलाई खुल्ला रूपले चाहिँ बसन्तपुरमा चाहिँ राखिएको छ। त्यति धेरै निकायहरू छ त्यो ठाउँमा, काठमाडौँ महानगरपालिका छ, सङ्ग्रहालय विकास समिति, पुरातत्व विभाग, गुठी संस्थान, यति धेरै निकायहरू छ र त्यति धेरै त्यहाँ सङ्घ संस्था पहिलादेखि नै एउटा सांस्कृतिक उसमा कल्चर बचाइराख्ने सङ्घ संस्थाहरू पनि त्यति धेरै छ। तर पनि के भन्दाखेरि त्यहाँको अवस्था एउटा नीति नियमले अगाडि नबढ्या हो कि अथवा चाहिँ उहाँहरूको चाहिँ एउटा भनौँ न पर्यटकलाई शुल्क उठाउने मात्र कुरामा केन्द्रीकृत हो कि भन्ने कुरामा चाहिँ अहिलेको प्रश्न हो। त्यही कारण हामी दुइटै कुरामा मात्र लागिरहेको छौँ। एउटा धराप भएको चिजलाई चाहिँ धराप मुक्त बनाउनुपर्छ र अर्को कुरा भन्नाले पुरातात्विक चिजलाई तत्काल एउटा निश्चित स्थान तोकेर चाहिँ सुरक्षित गर्नुपर्छ।
उज्जवलजी, तपाईँले जोस र होस भएका युवाहरू र त्यसको नेतृत्व गर्ने दाबी गरी पनि राख्नु भएको छ, होइन?
हजुर।
साँच्चै नै तपाईँले नेतृत्व गर्ने स्थिति भएको भए तपाईँले वर्गीकृत रूपमा भन्दा के के काम गर्नुहुन्थ्यो यो चरणमा चाहिँ?
यो चरण भन्नाले
यो भूकम्पको बेलामा र आजसम्मको दिनमा आइपुग्दा हामीले गर्नुपर्ने यो थियो, यो गर्न सकेनौँ र अब यो गर्नुपर्छ भन्ने कुरा।
पहिलो सुरु त हामीले बुझेको नेतृत्व भनेकै पूर्व तयारी हो। अनि पूर्व तयारी नभइकन कुनै नेतृत्व हुँ भन्न मिल्दैन।
ए।
त्यही भएर नेतृत्वले गर्नुपर्ने अहिले एउटा नबुझेको कुरा, धेरै नबुझेको कुरा के हुनसक्छ भन्दाखेरि नेतृत्वले बचाउने काम मात्र गर्ने होइन कि त्यो स्थिति नै पैदा नहोस् भन्ने खालको संरचनाहरू बनाइराख्नुपर्छ। त्यही भएर म कहिले कहिले भन्छु कि 8700 नेपालीलाई भूकम्पले मारेको हो कि हाम्रो अहिलेको नेतृत्व शैलीले मारेको, हाम्रो संरचनाले मारेको हो भनेर। त्यही भएर पहिलो हामीले जहिले पनि एउटा स्ट्राटेजी हामीले के राखेका छौँ भन्दाखेरि पहिलो त राहतमै जानु, के अरे उद्धारमै जानुपर्छ, होइन? नेतृत्वको यस्तो विपदमा सबभन्दा ठुलो काम भने जीवन रक्षामै लागिहाल्ने। दोस्रो कुरा भनेको त्यसपछि राहत, ताकि एक बोरा चामल र एउटा त्रिपाल चाहिँ सबै ठाउँमा पुर्याउनु उसको दायित्व हो। त्यसको लागि सायद हाम्रो अहिलेको एउटा गाह्रो चाहिँ के भयो भन्दा स्थानीय सरकार नभएको हुनाले धेरै ठाउँमा एकदमै गाह्रो, होइन? हामीसँग यो 18 वर्ष भइसक्यो एउटा निर्वाचन नभएको, त्यो हुनु सकिया भए यो समस्या आउँदैन थियो। भनेपछि स्थानीय सरकार एकदमै अझ यो पुनर्स्थापना र पुनर्निर्माणको अबको स्टेजमा त एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा निर्वाचित स्थानीय सरकार भयो भने मात्र हामी नेपालीहरूले त्यो खोजेको भनौँ उत्थान पाउँछ, नत्र भए फेरि हामी हिंसाको बाटोमा पनि लाग्न सक्छौँ। भर्खर एउटा हिंसाको बाटोबाट छोडेर आएका छौँ। अब पनि हामीले भनौँ लोकतन्त्रलाई बचाउने हो भने चाहिँ स्थानीय तहमै एक किसिमको जस्टिस चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ हामी पहल गर्ने थियौँ।
तपाईँले एउटा अर्को बुँदा पनि थप्नु भएको छ कि उत्थान भन्ने।
हजुर,
अब हामीले पुनर्निर्माण गरेर मात्रै पुग्दैन, उत्थानको चरणमा पनि पुग्नुपर्छ।
हजुर,
हामी पूर्व तयारीदेखि उत्थानसम्म सोच्न सक्यौँ भने मात्रै असल नेतृत्व भयौँ।
भयो।
त्यो कुरामा चाहिँ अहिले कतै त्यस्तो देखिया छ कि पुगेको छैन?
सायद अहिले त्यही भएर सरकार भनेको जनताको अभिभावक हो। उसले नेतृत्व गर्दाखेरि यो कुरा नेपालीहरूमा देखाउनुपर्छ कि यस्तो इच्छा शक्ति भरिदिने हो नेपालीहरूमा कि म आफै गर्न सक्छु। सायद अहिले मलाई एउटा डर लागेको के छ भने हामी माग्ने त भइरहेको छैन, किनकि हामी दाताहरूसँग धेरै माग्छौँ, तर हामी डोनेसन माग्छौँ तर लगानी माग्दैनौँ, होइन? दान माग्छौँ, लगानी माग्दैनौँ। हामीले नेपालीहरूलाई ल एक बोरा चामल दिइराख्ने कुरा गर्छौँ, तर उसलाई कसरी आफ्नो खुट्टामा उभ्याउने बाटोमा चाहिँ हामीले धेरै छलफल गरेका छैनौँ। त्यही भएर गर्नुपर्ने भनेको कसरी एउटा नेपाली परिवारलाई आत्मनिर्भर बनाउने, कसरी एउटा नेपालीलाई 20 देखि 30 हजारको तलब दिएर देशमै राख्न सक्ने, ताकि ऊ त्यसको लागि खाडीमा जानु नपरोस् र 10 वर्षमा आफ्नो परिवारलाई 3 चोटि मात्र भेट्छ। अनि त्यसरी चाहिँ नेपाली समाज बन्दैन। र यो भूकम्पको बेलामा चाहिँ फेरि यो पुनर्संरचना बनाउने चाहिँ एउटा ठुलो अवसर हामीले लिनुपर्छ कि यस्तो खालको नेपाली समाज बनाऊ जहाँ चाहिँ 20 देखि 30 हजार रुपियाँ एउटा परिवारले आफ्नै गाउँमा बसेर कमाउन सकोस् र त्यसपछि त्यसले जुन इच्छा शक्ति र त्यसले जुन खालको परिवार बनाउँछ नि, त्यो परिवारले चाहिँ सायद देशलाई चाहिँ अगाडि बढाउन सक्छ।
गणपतिलालजी, हामीले सुन्यौँ कि बसन्तपुर दरबारका पुरातात्विक महत्त्वका वस्तुहरू छरपष्ट अवस्थामा थिए, त्यसलाई उठाउनको लागि कैयौँ समय लाग्छ भनिएको थियो। तपाईँ युवाहरूले त्यसलाई केही समयको प्रयासमा चाहिँ व्यवस्थित गर्न सक्नुभयो। कसरी युवाहरू परिचालित हुन पुगे त्यहाँ?
हामी सुरुको दिनमा सीमित युथहरू नै थियौँ होइन त्यो फिल्डमा काम गर्दाखेरि, तर बिस्तारै सबैजना एकत्रित हुँदै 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 यति धेरै सङ्ख्या भयो कि जुन ठाउँमा समस्या परेको छ त्यो समस्या समाधानको लागि जति मान्छे चाहियो त्योभन्दा पनि बढ्दै युवाहरू चाहिँ यति धेरै चाहिँ हामीसँग एकत्रित हुन पुग्यो। सुरुको दिनको कुरा गर्नुपर्दा युथहरू यस्तो किसिमले भयो कि तपाईँलाई हामी काम सीमितबाटै सुरु गर्दै थियौँ, तर बसन्तपुरमा 3 दिन 4 दिनको उसमा चाहिँ फोटो खिच्ने मान्छे मात्र थुप्रो बढ्दै गयो होइन, जसले गर्दाखेरि तपाईँलाई पार्किङको समस्यादेखि लिएर त्यहाँ काम गर्ने मान्छेलाई समेत डिस्टर्ब हुन थाल्यो बसन्तपुरको कुरामा। अनि त्यसपछि अब हामीले चाहिँ के गर्यौँ अब भन्दाखेरि अब जुन सुरक्षा निकायको व्यक्तिहरू जुन नेपाल सेना, नेपाल प्रहरीहरू सबै लागिरहनु भएको थियो, तर सबै ठाउँमा त्यही किसिमको क्षति भएकोले गर्दा सीमित उहाँहरूको पनि जनशक्ति भएकोले गर्दाखेरि अब कसरी चाहिँ युटिलाइज गर्ने भन्ने कुरा थियो। र हामीले दुईजना हाम्रो एजेड हाम्रो चाहिँ अब बुवा आमा दुईजनालाई चाहिँ त्यहाँ बसिराख्नु भएको उहाँलाई बोलायौँ, यो एउटा कार्ड चाहिँ तपाईँले बोकेर त्यहाँसम्म मात्र लगिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो भन्यौँ। अनि त्यसपछि उहाँ चाहिँ अझ जोसिनु भयो कि हामी काम नै गर्छौँ भनेर होइन। अनि त्यो देखाइसकेपछि त्यो कुरालाई नै मैले देखाएर चाहिँ धेरै मान्छे जुन फोटो खिचिरहनु भएको थियो उहाँहरूलाई चाहिँ गाली गर्न पुगेँ होइन। तपाईँहरू जस्तो एउटा नेपाली नागरिक भएर यस्तो अवस्थामा भने हामीले आफ्नो एउटा समाजसेवामा होइन एउटा आफ्नो उत्तरदायित्व चाहिँ भूमिका निर्वाह गर्ने कि नगर्ने त, उहाँहरू जस्तो एजेड मान्छेले त गर्नुभयो भन्दाखेरि सबैजनालाई अघि हाम्रो उज्जवल दाइले भन्नुभयो जस्तो नेतृत्वकै कमी भएको रहेछ भन्ने मैले महसुस गरेँ। त्यति बेला त्यो भन्ने बित्तिकै धेरै ठाउँबाट धेरै हुलबाट आवाज आयो कि के गरौँ त हामी भन्ने कुरामा चाहिँ उहाँहरूलाई बोलायौँ। त्यसपछि त्यो जनशक्तिलाई हामीले जुन छरेर रहेका काठहरू, बुट्टा भएको काठहरू, त्यसपछि त्यो इँटाहरू जुन बाटो पुरै त्यो आकस्मिक गाडीहरू आउन नमिल्ने गरेर जुन अवस्था थियो त्यति बेला न डोजर थियो न अरू नै केही हामीसँग प्रविधि नै थियो होइन। त्यति बेला चाहिँ हामीले त्यही म्यान पावर युटिलाइज गऱ्यौँ र हामीले अहिलेसम्म पनि तपाईँलाई 2 महिना चान्चुन भइसकेको छ, 2 महिना ऊ भइसकेको छ, त्यसमा चाहिँ तपाईँलाई अहिलेसम्म प्रविधिको कुरामा हामी शून्य नै छौँ जस्तो चाहिँ मलाई लाग्दछ। किन भन्दाखेरि त्यति बेला पनि हामी पिक, साबेल, गल र यही डोजरहरू होइन, हामी लज्जास्पद कुरा के भन्दाखेरि बसन्तपुरको कुरा जस्तो ठाउँ, यो काठमाडौँको एउटा मुटुको ठाउँमा पनि हामीले 4 दिन 5 दिनसम्म पनि त्यो बसन्तपुरमा हामीले लासहरू निकाल्दै गऱ्यौँ। यदि हामीसँग प्रविधि भइदिएको भए सायद हामीले रातारातै कतिपय मान्छेहरूलाई त्यो मृत्युको मुखबाट बचाउन सक्थ्यौँ कि जस्तो पनि फिल भयो। जस्तो धरहराको कुरामा पनि हामी त्यही दिन चाहिँ फिल्ड हामीले त्यहाँ ग्रुप छोडिसकेपछि हामी धरहरा पुग्यौँ। धरहरा पुग्दाखेरि पनि हामीसँग त्यो प्रविधि थिएन र कतिपय मानिस चाहिँ तपाईँलाई तत्काल होइन दमकल आगलागी भइसकेपछि दमकल जान्छन्, दमकलसँग एम्बुलेन्स पनि जानुपर्ने प्रथा हामीसँग छैन होइन। त्यस्तै कुरा जस्तो त्यहाँ पनि यस्तो प्रब्लम भयो कि तपाईँलाई गाडामा पनि हामीले चाहिँ लास राख्नु पर्यो, घाइते भएको मान्छे राख्नु पर्यो, बाइकमा पनि राख्नु पर्यो, ट्याक्सीमा राख्नु पर्यो। यस्तो अवस्था थियो कि तपाईँलाई कतिपय सायद त्यो बेला चाहिँ जीवन पाउन सक्ने मान्छेहरूलाई नै हामीले चाहिँ बचाउन सकेनौँ। र यो एउटा हाम्रो लागि पाठ पनि हो र एउटा देशको लागि एउटा युथहरूले जुन किसिमले मुभमेन्ट गर्यो होइन, एउटा नेपाल सरकारले सिक्नुपर्ने के भन्दाखेरि नेपाल सरकारभन्दा अगाडि राहतको कुरा लिएर युथहरू पुगे जिल्ला जिल्लामा होइन, यो एउटा सिक्नुपर्ने पाठ हो जस्तो चाहिँ मलाई लाग्छ।
उज्जवलजी, तपाईँहरूले विभिन्न क्षेत्रमा अहिले पनि आफ्ना प्रतिनिधिहरू खटाइराख्नु भएको छ, स्वयंसेवीहरू लागिराखेको भन्नुभएको छ। ती ठाउँहरूबाट तपाईँहरूलाई प्राप्त प्रतिक्रियाहरू कस्ता छन्, जस्तो यो पुगेन त्यो पुगेन यस्तो हुनुपर्थ्यो भन्ने?
अहिले हामी आफै पनि केमा बढी फोकस गरिरहेको छौँ भन्दाखेरि नेपालीहरूलाई माछा दिने भन्दा नि माछा मार्न सिकाउने बाटोतिर कसरी उन्मुख गराउने भन्ने त्यतातिर छ। हामी जहाँ जहाँ हुन त सब 300वटा भन्दा बढी ठाउँमा 17 जिल्लामा हामी राहत दिन पुग्यौँ। त्यहाँको प्रतिक्रिया के थियो भन्दाखेरि पहिलो प्रतिक्रिया त अब होइन तपाईँहरू नै पहिलो आउनु भएको छ भन्यो। अनि हामीले रमाइलो के हुँदो रहेछ भन्दाखेरि जहिले पनि अनौठो कुराहरू चाहिँ बलियो नै मान्छेहरूले चाहिँ अघिल्लो स्थान लिँदो रहेछ कि राहत लिनलाई पनि। अनि त्यही भएर हाम्रोलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि कसरी महिला र बुढाबुढीहरूलाई पहिला दिने, किनकि जहिले पनि कन्ट्याक्ट हामीले पनि कसैले मद्दत मागेर आयो भने त्यो मद्दत माग्ने पनि जहिले पनि बलियो हुँदो रहेछ। किनकि मद्दत धेरैजनासँग त फोन पनि नहोला, अझ गरिबसँग अझ अशक्तसँग त त्यो पनि नहुन सक्छ। त्यही भएर हाम्रो लागि ठुलो च्यालेन्ज भनेको चाहिँ जसलाई चाहिने हो सबभन्दा बढी उसलाई कसरी राहत बाँड्ने। अनि दोस्रो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले कतिको घर भत्काउन गयौँ अनि कति गाउँमा चाहिँ एउटा मनोवृत्ति के छ भन्दाखेरि अझ पुरुषहरूमा बढी के छ भन्दाखेरि आफै हामीले जति भत्काए पनि ऊ चुप लाएर बस्ने, अनि त्यो मन एटिट्युड त राम्रो भएन नि। अनि महिलाहरूमा चाहिँ हामीले त्यस्तो एटिट्युड भेटेनौँ, राम्रो एटिट्युड के उनीहरू चाहिँ, बरु तपाईँले हामीलाई अरू कुरा पनि केही सिकाइदिनु सक्नुहुन्छ कि भनेर यो एक किसिमको अलिकता समाजको हाम्रो भनौँ न नराम्रो साइडहरू पनि
जस्तो तपाईँले सामाजिक सञ्जालबाट सहयोग पनि जुटाउनु भयो, स्वयंसेवीहरू एकीकृत गर्नुभयो, तर जहाँ तपाईँ पुग्नुभयो त्यहाँ त सामाजिक सञ्जालले छोएको पनि छैन।
छैन।
छोएको थियो भने त्यो संरचना भत्किएको छ। त्यहाँ चाहिँ कसरी त्यो सबै कुराहरू निर्कुल गर्नुभयो, कसलाई दिने, कसरी पुग्ने, कुन ठाउँ चयन गर्ने, त्यो कुराहरू?
पहिलो सुरु त हामी जहिले पनि दुई तिनवटा डिफ्रेन्ट फ्याक्टरबाट भेरिफाई गर्थ्यौँ कि यो ठाउँमा चाहिएको हो कि होइन भनेर। खालि एकजनाले फोन गरेको आधारमा मात्र लाने कुरा हुँदैन थियो। त्यो अनि त्यसपछि अर्को कुरो चाहिँ त्यहीँको लोकलमा बढी विश्वास हुन्थ्यो र उसले लिस्ट लिएर आउनु पर्थ्यो। अनि उसले बाँड्दाखेरि पनि को हो मान्छे, कुन घरधनी हो, कति उमेर हो, के हो, यो सबै फ्याक्टरहरू हेर्थ्यौँ। अनि त्यसपछि हामीले चाहिँ सडकभन्दा कति टाढा छ, किनकि सडकमा त जो पनि पुग्छ, अनि अलिक टाढा टाढा गाउँमा
तपाईँ पुगेको सबभन्दा दुर्गम ठाउँ?
हामी एउटा भनौँ एउटा चाहिँ लिस्टीकोट भन्ने ठाउँ छ होइन, सिन्धुपाल्चोकमा, त्यहाँ हामी बल्ल बल्ल पुग्यौँ। ट्रकहरू लिएर गयौँ हामी, 8वटा हो कि 9वटा ट्रक थियो त्यो बेलामा त्यो ठाउँमा। अनि हामी पहिलो थियौँ त्यहाँ पुग्ने। अनि ट्रकबाट लिएर पनि त्यसपछि माथि जानुपर्ने थियो। अनि त्यसपछि पहिरो गइरहेको थियो, त्यो पहिरो गएकै बाटोबाट जानुपर्ने ठाउँ थियो। अनि हामी गएको भोलिपल्ट फेरि अर्को दोस्रो भुइँचालो आएर त्यो ठाउँ फेरि बन्द भयो। भनेपछि हामी चाहिँ ठिक समयमा त्यहाँ राहत मात्र होइन कि मेडिकल टोली पनि लिएर पुगेको थियो कि। हामी जहिले पनि राहतका साथसाथ public health, psychological counselling, medical टोली पनि लिएर जान्छौँ ताकि त्यो सबै किसिमको एउटा भनौँ न व्यवस्थापन होस् भनेर।
गणपतिलालजी, जस्तो तपाईँले सुन्दराको विषयमा पनि निकै कुराहरू उठाइराख्नु भएको छ, धरहराको विषयमा तपाईँहरू लगायतको युवा समूहले भन्ने छ, त्यहाँको विवाद चाहिँ के हो अहिले पछिल्लो समय?
अब धरहरा भनेको पनि एक किसिमले सम्पूर्ण नेपालीको एउटा भावना जोडिएको ठाउँ हो होइन। धरहराको अहिले धेरै सामाजिक सञ्जालहरूमा पनि इस्यु भइरहेको देख्न पाउँछौँ। अनि सुरुको दिन पनि इस्यु कहाँबाट सुरु भयो भने धरहराबाट इँटा चोरी भयो भन्ने कुरा आयो होइन। त्यो एकदम इस्युको उसमा गयो। पछि नेपाल सरकारले टोडीखेलमै त्यसमा चाहिँ राख्ने व्यवस्था, एउटा काँडाको उसमा चाहिँ राख्ने व्यवस्था गर्यो। अनि त्यो इस्यु पनि कस्तो किसिमको थियो भने म त्यति बेलै त्यहीँ थिएँ र प्रतिक्रिया त्यस्तै किसिमको चोरी भयो यताउता भन्ने कुरा म त्यहीँ बसिराख्दाखेरि चाहिँ मैले बुझेको चाहिँ के भन्दाखेरि नेपाल सरकारले त्यो धरहरा जति भागमा जान नहुने हो त्यो ठाउँमा चाहिँ सुरक्षित हिसाबमा घेरा लगाइदिएको भए चाहिँ तपाईँलाई चाहिँ त्यो घेराभन्दा भित्र गएर जबरजस्ती कसैले चाहिँ त्यहाँबाट केही सामान लिन्छ भने त्यसलाई चोरी भनिन्छ। तर जसले जे गरे पनि हुने गरेर चाहिँ खुल्ला रूपमा राखिसकेपछि एउटा उसले चाहिँ भोलिको दिन यो अहिलेको नेपाल सरकारले त्यो इँटा युज गरेर होइन धरहरा बनाउँछ कि बनाउँदैन भन्ने आफ्नो ठाउँमा छ। तर यो एउटा धरहराको इँटा भनेको मैले चाहिँ एउटा भावनात्मक रूपमा मेरो जोडेकोले गर्दा म पूजा गरेर राख्छु, मेरो आस्थाको हो, त्यही कारण मैले चोरेको होइन भन्ने कुरा पनि मैले त्यहाँ धेरै वृद्धहरूसँग त्यो पनि सुनेँ होइन। त्यो पनि एउटा जस नेपाल सरकारलाई राम्रो जवाफ पनि थियो र त्यो किसिमले पनि हो। अनि अहिले त्यहाँको विवाद चाहिँ कस्तो छ भन्दाखेरि धरहरा तपाईँलाई 62 सालमा पहिला श्री 5को सरकारसँग चाहिँ महानगरपालिकाले 50 वर्षको लागि लिजमा लियो र महानगरपालिकाले त्यो 50 वर्ष लिजमा लिने बित्तिकै तपाईँलाई चाहिँ 20 वर्षको लागि एउटा साइड वाकर्स ट्रेडर्स प्रणालीलाई चाहिँ दियो। अनि त्यो टाइममा चाहिँ धरहरालाई विश्व सामु चिनाउने भनेर चाहिँ पर्यटक भित्राउने भनेर चाहिँ त्यो किसिमको त्यहाँ सम्झौताहरू राम्रो सम्झौता बनेको छ, एकदम मास्टर माइन्ड थियो होइन। त्यसमा चाहिँ पुरातात्विक त्यहाँ सोभिनियर सपहरू खोल्ने, भीमसेन थापाको शालिग बनाउनेदेखि लिएर धेरै कुराहरू त्यहाँ जोडिएको ठाउँ। अनि त्यही क्रममा धरहरा चाहिँ डेली खुल्न थाल्यो। धेरै मान्छेहरूले चाहिँ धरहरा माथि गएर चाहिँ आफ्नो एउटा जस धरोहर हो भनेर चाहिँ एउटा महसुस गर्न त्यो ठाउँ खोलियो। तर त्यो किसिमको नि हामीलाई चाहिँ पहिल्यैदेखि त्यहाँको सङ्घ संस्था सङ्कटा क्लबदेखि लिएर सबैले विरोध पनि गरिरहेको अवस्था के भन्दाखेरि यो एउटा प्राचीन धरोहर हो, बरु वर्षमा एकचोटि खोल्नु त्यसको महत्त्व होला, तर कुनै कम्पनीलाई त्यो किसिमको आम्दानीको लागि चाहिँ सम्पदालाई प्रयोग गर्नु हुँदैन निजी स्वार्थमा भन्ने कुराहरू चाहिँ त्यो किसिममा नि उठिराख्दा राख्दै पनि त्यो चाहिँ त्यस्तै किसिमको माफिया टाइपको मान्छेहरूको यो एउटा सञ्जाल हो साइड वाकर्स ट्रेडर्स प्रणाली होइन। अनि त्यो किसिमले उनीहरूले चाहिँ तपाईँलाई लिँदै गएर अनि यो 68 सालमा 2068 सालमा चाहिँ प्राविधिकले धरहरा चाहिँ तलदेखि चर्किँदै आएर उनीहरूले रङले मात्र टाल्ने काम गरिरहेको।
अनि त्यो चाहिँ प्राविधिकले के भनेको छ भने एकचोटिमा 15 जनाभन्दा बाहेक चाहिँ छिराउनु हुँदैन भनेर चाहिँ त्यो किसिमले प्राविधिकले महानगरपालिकादेखि लिएर सबैलाई सचेत गराइसकेको अवस्था हो आधिकारिक रूपमा। तर उनीहरूले त्यो प्राविधिकको कुरा र सम्झौता अनुसारको कुनै पनि त्यहाँ कुरा नगरेको होइन, तैपनि काठमाडौँ महानगरपालिका पनि मौन रहेको, नेपाल सरकार पनि मौन रहेको। त्यो अवस्थाकै अहिले बोझ र उपज के हो भन्दाखेरि धरहरामा धेरै मानिसहरूको चाहिँ मृत्यु हुन पुग्यो। त्यो कसरी भन्दाखेरि त्यो साइड वाकर्स प्रणालीले त्यो दिन 200 चान्चुन चाहिँ टिकट काटिएको भन्ने कुरा चाहिँ बाहिर आएको छ अहिले होइन। त्यो 200 चान्चुन टिकट काटेपछि वैशाख 1 गते पनि तपाईँलाई चाहिँ लाइन बाहिरसम्म लाइन राखेर चाहिँ चढाइएको अवस्था होइन। अनि त्यसपछि आएर त्यहाँ कोही मान्छे बेहोस भयो, किनभने त्यो हाइटमा छ होइन, भित्र हावा जाने ठाउँ छैन, हाइटमा जाने भने त्यो एउटा स्वास्थ्य चौकीको पनि त्यहाँ कुरा थियो एग्रिमेन्टमा, त्यो पनि छैन। अनि त्यसपछि आएर त्यो दिन पनि तपाईँलाई चाहिँ लाइन राखेर माथि गएको छ होइन। अहिलेसम्म पनि धरहराको चाहिँ कति मान्छे चाहिँ त्यहाँ मृत्यु भयो, कति मान्छे घाइते भयो भने तथ्याङ्क न प्रहरीसँग छ न कुनै हस्पिटलसँग। त्यहाँ तपाईँलाई अहिले प्रहरीसँग आएको तथ्याङ्क अनुसार 67 जनाको चाहिँ मृत्यु भइसकेको छ, ओडामा सिफारिस लिने 44 जना पुगिसकेको छ। अब यदि त्यो 15 जनाको रुलको मानेर यदि 15 जना मात्र छिराएको भए सायद त्यो 15 जनाभन्दा बढी मानिसको त मृत्यु हुने थिएन होला होइन। तर पनि अहिलेको समयमा त्यो साइड वाकर्स ट्रेडर्स प्रणालीले एग्रिमेन्ट अनुसार चाहिँ भत्केमा चर्केमा चाहिँ बनाउने जिम्मा भनेर जुन किसिमको लेखाएको छ, इन्सुरेन्स पनि उसले नतिरेको पनि देखिएको छ होइन। तर पनि उसले गौरवका साथ के भन्छ भन्दाखेरि यो एउटा नेपालको धरोहर हो, हामीले गौरवको अवसर पाएको छौँ, यो हामी बनाउँछौँ, त्यसरी बोलिरहेको छ। तर हामी एउटा स्थानीय र एउटा नेपाली नागरिकको हिसाबमा हामीले सोच्नु पर्दाखेरि चाहिँ धरहरा बनाउने नबनाउने त्यो आफ्नो ठाउँमा पछिको कुरा भयो, अहिले यो चर्चाको विषयमा भएकोले गर्दा। तर के भन्दाखेरि धरहरा नेपाल सरकारले नै बनाउनुपर्छ, राज्यले नै बनाउनुपर्छ। किन भन्दाखेरि त्यसमा एउटा सबै जनताको, सबै नेपाली नागरिकको चाहिँ भावना जोडिन्छ र जोडिएको अहिले पनि छ। किन भन्दाखेरि कतिले तपाईँलाई हेर्नु त्यो धरहराको स्थल वरिपरि आफैले एउटा आफ्नो सिप अनुसारको माटोको तपाईँलाई धरहराहरू बनाइरहेछ, कतिपयले चित्र बनाइरहेछ, त्यो किसिमले भएकोले हजुर।
त्यो सबैको मनोविज्ञान जोडिएको, भावना जोडिएको भएको हुनाले सबै नेपालीले बनाउनु पर्यो भन्ने तपाईँको कुरा, अथवा राज्यले बनाउनु पर्यो।
अनि हजुर हजुर हजुर।
उज्जवलजी, अहिले एउटा महत्त्वपूर्ण पक्ष उठेको छ कि पुनर्निर्माणमा युवा सहभागिता।
हजुर,
हामी खाडीका कैयौँ देशहरूमा त्यहाँको जनसङ्ख्याभन्दा नेपालीको जनसङ्ख्या, मजदुरहरूको सङ्ख्या बढी भएको अवस्थामा छौँ। हामी कसरी परिचालित हुन सक्छौँ युवाहरू देश निर्माणमा? तपाईँहरूको कुनै त्यस्तो दृष्टिकोण छ?
हाम्रो दृष्टिकोण के हो भन्दाखेरि एउटा कुरा यो बेलामा सरकारले एउटा बृहत स्वयंसेवक सञ्जाल बनाउन सक्छ र सरकार भनेको त एउटा मद्दत गरिदिने, हात मात्र बढाइदिने हो। एउटा युवाहरूलाई होइन, तिमीहरू देशको कर्णधार हो, त्यो देश बनाउन सक्ने तिमीहरूसँग शक्ति छ, हामीले गरेको कतिपय काममा तपाईँहरू मद्दत गर्न आउनुहोस्। सिम्पल काम हुनसक्छ, गाउँमा डाटा कलेक्सन हुनसक्छ वा आर्मीलाई हेल्प गर्न अर्को 10 जना जानुहोस् भनेर अलिकति म्यानेजमेन्ट मात्र काम गरिदियो भने युवाहरू धेरै लागि पर्न तयार छन्। र अहिलेको लागि म त के पनि भन्छु भन्दा यो पढ्दै गएको विद्यार्थीहरूको लागि पनि सुनौलो मौका हो, किनकि एउटा देश भनौँ न शून्यतामा आएको बेलामा त्यसलाई बनाउने बेलामा अलिकता पनि मद्दतको हात र एक्सपिरियन्स उनीहरूले लिन सके भने यो विद्यार्थीहरूको लागि प्र्याक्टिकल शिक्षा त यहाँ पाइरहेको छ। भनौँ न गाउँ कसरी बनाउने, समाज कसरी बनाउने, देश कसरी बनाउने भन्ने शिक्षा त उनीहरूले स्वयंसेवा गरे भने पाउँछन् कि। त्यही भएर धेरै कलेज, म त धेरै कलेज, धेरै इन्स्टिट्युसनहरूलाई अपिल पनि के गर्छु भन्दाखेरि तपाईँहरूले अब थ्योरी मात्र होइन, यो बेलामा त प्र्याक्टिस बेस्ड पढाइ पनि गर्नुहोस् भनेर
हामीले सोसल स्टडिज अथवा सामाजिक शिक्षा पुस्तकमै राखेका छौँ, अहिले व्यवहारमै त्यसलाई ग्रहण गर्ने, अध्ययन गर्ने मौका हामीलाई छ।
मौका छ।
बडो सुन्दर कुरा। गणपति लालजी, तपाईँहरूले आफूहरू परिचालित भइरहँदा स्वयंसेवीका रूपमा समस्या चाहिँ के झेलिराख्नु भएको छ? यहाँनिर समन्वयको अभाव भइदियो, यसो भएको भए हामीले अझ बढी परिचालन हुन सक्थ्यौँ, अझ बढी खट्न सक्थ्यौँ भन्ने पाटो केही देख्नु भएको छ?
अब अहिले ठ्याक्कै हेर्नु पर्दाखेरि अहिले उज्जवल दाइले भन्नुभएको जस्तो ठ्याक्कै उल्टा भएको छ कि राष्ट्रले चाहिँ तपाईँलाई चाहिँ युथलाई अहिले आह्वान गरेर चाहिँ होइन, जुन किसिमले युथले देखायो नमुना, त्यो किसिमले चाहिँ युथलाई आह्वान गरेर एउटा सञ्जाल बनाउनु पर्ने। तर अहिले त्यस्तो अवस्था भइरहेको छैन। जुन युथले गरिरहेछ भने आफ्नै तरिकाले मात्र गरिरहेछ र नेपाल सरकारले पनि गरिरहेछ भने आफ्नै तरिकाले मात्र गरिरहेछ। चाहेको भए नेपाल सरकारले पनि सार्कमा जस्तै चाहिँ छोटो समयमा धेरै काम गरेको थियो र अहिले भुइँचालोपछि हाम्रो युथहरूले पनि त्यति धेरै कामहरू चाहिँ गरिरहेको अवस्था हो होइन। अहिले त्यही किसिमले चाहिँ नेपाल सरकारले एउटा प्लानिङ भिजन देशकै होइन जुन असर परेको छ त्यसमा चाहिँ एउटा प्लानिङ र भिजन युथको चाहिँ यो यो कुरामा चाहिँ यसरी युथलाई चाहिँ मोबिलाइज गर्ने भनेर एउटा प्लानिङ गरिदिएको भए सायद युथले आफ्नो सिप अनुसार होइन जुन जुन फिल्डमा जसरी लागिरहेछ त्यो किसिमले चाहिँ अगाडि बढ्न सकिन्थ्यो होला। अब अहिले हामीले गरिरहेको काम भन्नाले अब जस्तो भित्री एरियाहरूमा जुन जसले चाहिँ तपाईँलाई तिनवटा कुरा जोडिएको छ कि, एउटा तपाईँलाई सम्पदा, त्यो सँगै संस्कृति र त्यहाँको समुदाय होइन, त्यो तिनवटा कुराको एकदम अन्तर सम्बन्ध छ। तर अहिले धेरै कुरा चाहिँ विस्थापित हुँदै गइरहेको छ त्यहाँको मान्छेहरू होइन। जुन ठाउँको कल्चर हो त्यो ठाउँको कल्चर ढाल्नलाई त त्यहीँको मान्छेहरू नै चाहिन्छ। अनि त्यो ठाउँको अवस्था र यो भित्री एरियामा फेरि 90% भन्दा बढी चाहिँ तपाईँलाई पुराना घरहरू जुन 90 सालभन्दा अगाडिका घरहरू छन् होइन। अब भुइँचालो त त्यति बेला हामीले कथाको रूपमा सुन्थ्यौँ, जे होस् अब अहिले हामीले चाहिँ त्यो भुइँचालो देख्न पर्यो। तर अब हामीले त्यसलाई नेगेटिभ नलिकन पोजिटिभ लिएर चाहिँ यो हाम्रो लागि एउटा पाठ र मौका पनि हो होइन। एउटा राष्ट्रको लागि के गर्ने मौका यदि नेपाली नागरिकले उ गर्छ भने एउटा बच्चालाई त अहिले यो देशको लागि के गर्नुपर्छ भने नि ऊ चाहिँ अहिले जागरुक भएर गर्न तत्पर हुन्छ भने होला, उसँग जोस मात्र छ, होस छैन। तर होसमा ल्याउनु त नेपाल सरकारले अभिभावकको रूपमा चाहिँ यो बेला चाहिँ भूमिका निर्वाह गर्नुपर्ने। अब यस्तै गरेर चाहिँ जस्तो अब हामीले त्यो टाइममा भित्री एरियाको एउटा सुरक्षासँग सबैसँग हामी एउटा युथले त समन्वय गरेर काम गर्न सक्छौँ संयुक्त रूपमा भने नेपाल सरकारले अहिले त्यस्तो किसिमको एउटा ग्रुप बनाइदिएको भए सायद तपाईँलाई भत्काउनु पर्ने घरहरू, धराप घरहरू, अब त्यत्रो छ घर तर अहिले सीमित घरहरू भत्किएको छ, सीमित घरहरू भएको छ होइन। त्यो किसिममा युथहरूलाई मोबिलाइज गर्न सकिन्थ्यो होला। त्यति धेरै सङ्घ संस्थाहरू छ जसले चाहिँ अब सिडिओमा दर्ता छ, समाज कल्याण छ, जीविसमा छ होइन। उनीहरूको उद्देश्य अन्तर्गत उनीहरूलाई पनि त यति बेला त युटिलाइज गर्न सक्ने त उस नेपाल सरकारसँग त पावर त्यो छ नि त। तर अब हामीलाई खेलकुद मन्त्रालय, अब यो शिक्षा मन्त्रालयदेखि लिएर सबैले भोलिन्टियरको लागि चाहिँ नाम कार्ड बनाउन आउनु भनेर भन्यो, त्यहाँ पनि राजनीतिक मात्र गइसकेपछि हामीलाई पनि हामी अब सबैजना राजनीतितिर त लागिरहेको अवस्था छैन। हुन त अब यो संविधानकै कुराले गर्दाखेरि धेरै युथहरू चाहिँ अहिले जागरुक पनि भएको, यो युथले आफ्नो पावर पनि देखाएको यो समय होइन। त्यस्तै गरेर एउटा युथलाई त्यही किसिमले दिए हुन्थ्यो। हरेक कुरामा चाहिँ तपाईँलाई आफ्नै एउटा पावर।
दलीय राजनीति पनि दलीय स्वार्थ अथवा क्याडर बढाउने, क्याडरलाई सुरक्षित गर्ने, कार्यकर्ता मौलाउने हिसाबले भयो भन्ने कुरा तपाईँको रह्यो।
हजुर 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 हजुर।
उज्जवलजी, तपाईँहरू विभिन्न ठाउँमा जाँदा नि राज्य प्रणालीमा कहाँनिर समस्या देख्नुभयो? यसलाई केन्द्रीकृत रूपमा परिचालन गर्ने कुरामा अथवा अझ बढी चुस्त र दुरुस्त रूपमा राहत र उद्धारको काम गर्ने कुरामा कहाँनिर चाहिँ कमजोरी देख्नुभयो तपाईँहरूले सच्याउनको लागि अबका दिनमा?
अब पहिलो कमजोरी त पूर्व तयारीकै देख्यौँ हामीले होइन। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि यत्रो सुनेका थियौँ कि पहिला होइन, राज्यले यस्तो पूर्व तयारी गरिरहेको छ किन भूकम्पको हुन्छ भनेर त पहिले भनिरहेको थियो र यसमा सायद भनौँ न मिलियन्स अफ डलर भनौँ न, नेपाली पनि मिलियन्स अफ डलरै खर्च भइसकेको छ कि कसरी भनौँ न यो देशलाई बचाउने भूकम्पबाट भनेर। सो पहिलो त कमजोरी त्यहीँ देख्यौँ, भाषण मात्र गरेछौँ।
हामीले भाषण मात्रै गरेछौँ।
अनि दोस्रो कुरा हामीले के देख्यौँ भन्दाखेरि एकदम शङ्कालु, सुरुको दिनमा सरकार एकदम शङ्कालु थियो। नेतृत्व, मैले बुझेको नेतृत्व भनेको महाविपत्तिमा आउँदाखेरि जुन बेला संसार नेपाललाई मद्दत गर्न तयार भइरहेको बेलामा चाहिँ अलिकति उदारता देखाउनु पर्ने थियो, त्यो उदारता त देखाउनु पर्छ क्या। पछि त्यसलाई कसरी जवाफदेही बनाउने त्यो आफ्नो आफ्नो काम हो सरकारको, तर उदारता चाहिँ देखाउनु पर्छ ताकि सबैले मद्दत गर्न सकौँ क्या। आफू बाधक होइन कि आफू पुल बनाइदिनुपर्छ, त्यो देख्यौँ अर्को। अनि अर्को कुरा के छ भने सरकार भनेकै स्थानीय तहसम्म पुग्नै पर्छ। सरकार भनेको केन्द्रमा बसेर काम छैन, हामीले बुझेको लोकतन्त्र भनेकै म त अझ के भन्छु स्थानीय निकाय हो जहाँ चाहिँ त्यहाँ भनौँ न त्यहाँ लोकतन्त्र चाहिन्छ। भनेपछि त्यो ठाउँमा यदि शून्यता छ भने काम छैन। अनि अर्को कुरा भनेको जहाँ जहाँ ग्याप छ त्यो चाहिँ फिल इन गर्नै पर्छ, त्यो चाहिँ देखायो हामीले समस्या।
भनेपछि हाम्रो चाहिँ समस्या राजनीतिक नेतृत्वमै देखियो।
राजनीतिक नेतृत्वमा देख्यो, किन भन्दाखेरि सरकारको अरू पक्षले त राम्रो काम गरिरहेको थियो, आर्मी होस्, पुलिस होस्, कर्मचारी होस्, उनीहरूले जे जे गर्न सक्ने कामहरू र लेभलसम्म गरिरहेको थियो। तर राजनीतिक नेतृत्व भनेको त टाउको जस्तो हो, टाउकोले राम्ररी काम गरेन भने शरीरले एउटा लेभलसम्म मात्र काम गर्न सक्छ।
तपाईँले नेतृत्व गरेको विवेकशील नेपाली जुन छ दल, त्यो दलले कति अहिलेसम्म सहयोग गर्यो, कति जुटायो, त्यसको मोटामोटी हिसाब अहिले भन्न सक्नुहुन्छ?
हजुर सक्छौँ हामी, किन भन्दाखेरि हामीले त्यो वेबसाइटमा पनि राखेका छौँ, करिब करिब 2 करोड पुग्न लाग्यो अब हामीले त्यो वेबसाइटमा पनि राखेका छौँ होइन। र त्यसबाट चाहिँ हामीले मद्दत गर्दै आएको चाहिँ हामीले लगभग 60,000 किलो चामल पनि बाँड्यौँ हामीले। त्यस्तै गरी त्रिपाल उस्तै धेरै बाँडेका छौँ। त्यसमाथि अहिले चाहिँ हामी काभ्रेमा एउटा भूकम्प कारखाना बनाइरहेको छौँ। भूकम्प कारखानाले चाहिँ के गर्छ भन्दाखेरि गाउँमा भएको गाउँलेहरूलाई चाहिँ सिप सिकाउने, सायद वेल्डिङ गरेर होस्, त्यसमाथि अब भकारीको हामीले डिजाइन बनाइरहेको छौँ, ताकि हामीले चाहिँ सबैजना घर बनाउनुतिर लाग्यो, तर के चाहिँ सबैले भुले भन्दाखेरि खानेकुरा कहाँ राख्ने, किनकि सानो सानो टहरामा त खानेकुराले त ठाउँ लिन्छ नि त धेरै, होइन, चामल होस् मकै होस् भने चाहिँ हामीले चाहिँ त्यस्तो सिकाउने कारखानाहरू बनाएर उसलाई सिकाएर पनि सामान दिएर पठाउने, तर सिकेको सिपले फेरि गाउँमा गएर अरूलाई पनि काम गरोस् कि, अरूलाई अरूले काम पनि पाओस् कि, त्यही भएर त्यस्तो भूकम्प कारखाना बनाउनुतिर चाहिँ हामी लागेका छौँ।
गणपतिलालजी, तपाईँहरूले युवा परिचालन गर्दा आर्थिक स्रोत कसरी जुटाउनु भएको छ कि जुटाउनै पर्दैन, के छ? गणपतिलालजी, तपाईँहरूले युवा परिचालन गर्दा आर्थिक स्रोत कसरी जुटाउनु भएको छ कि जुटाउनै पर्दैन, के छ?
हुन त अब अहिलेसम्म हामीले चाहिँ बाहिरी फन्डबाट चाहिँ काम गरेको छैनौँ अहिलेसम्म पनि होइन। अब त्यति बेला जुन सुरुमा थियो, अब त्यति बेला त हाम्रो सोचै पुगेन। त्यसपछि पछिको कुरामा चाहिँ हामी काम गर्दै जाउँ र कति दिनसम्म काम गर्ने, अब त काम त अब सुरु हुँदैछ, सकिएको त छैन। त्यही भएकोले अब जुन स्वयंसेवकी हातहरू जुन छ स्वयंसेवकहरूको, त्यसलाई नै अलिकति बलियो बनाउन चाहिँ हामी राहतको कुरामा चाहिँ अब पीडितलाई भन्दा पनि त्यो पीडितलाई सहयोग गर्ने हातहरूलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर चाहिँ हामी चल्यौँ। र हामीले सबै हाम्रो जति पनि सर्कलहरू छ उहाँहरूलाई चाहिँ जो सब कतिले पैसा होइन, हामीलाई चाहिँ खाजा अथवा चाहिँ हामीलाई प्राविधिक काम गर्नलाई ग्लोभ्स, मास्क होइन, प्रविधिका त्यस्ता सामानहरू चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ र धेरैले चाहिँ त्यही किसिमले अब जुन एरियामा जान्छौँ त्यही हिसाबमा चाहिँ उहाँहरूले हामीलाई सहयोग पनि गर्नुहुन्छ होइन। त्यही कारण आर्थिक भनेर चाहिँ हामीले अहिलेसम्म उठाएको चाहिँ छैन।
अहिले बसन्तपुर दरबारमा पर्यटकहरू जानलाई निषेध गरिएको छ, त्यसमा तपाईँहरूले रोक्नुभयो भन्ने कुरा पनि आएको छ, मूल कुरा के हो?
होइन, पर्यटक त जुन किसिमले अब सुचारू हुनुपर्ने सुचारू भइ नै सकेको अवस्था छ। हाम्रो चाहिँ केही दिन अगाडि मात्र कस्तो थियो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँको स्थानीय सङ्घ संस्था कोहीसँग पनि समन्वय नगरिकन चाहिँ एकैचोटि चाहिँ यति दिनदेखि चाहिँ हामी अब शुल्क चाहिँ उठाउने भनेर भित्री डिसिसन गरिसकेको अवस्था रहेछ। त्यो सुन्नमा आइसकेपछि उहाँहरूलाई हामीले कुरा गऱ्यौँ। अनि त्यसपछि आएर हामी स्थानीयको माग भनेको पर्यटक आउनमा हामी विरोधी पनि होइन, त्यसपछि शुल्क उठाउनमा विरोधी पनि होइन, तर के भन्दाखेरि उहाँहरूलाई ल्याउने कुरामा चाहिँ पहिला सुरक्षित गरौँ भन्ने चाहिँ हाम्रो कुरा थियो होइन। अब राजस्वको कुरामा गर्ने हो भने त अब त्यति राजस्वले पुग्छ भन्ने कुरा पनि होइन र त्यति राजस्वले पुग्दैन भन्ने कुरा पनि होइन, थप्दै जाने कुरा हो। तर के भन्दाखेरि अहिलेको अवस्था भन्नाले पर्यटक जुन किसिमले आउँछ उसलाई त्यो हेलमेटले तपाईँलाई कुनै एउटा चाहिँ भनौँ न गद्दी बैठकको त्यो खम्बा अहिले ढल्न लागेको छ, आजको दिनसम्म नै हटाएको छैन होइन। त्यो खम्बा यदि ढल्यो भने त्यो हेलमेटले त थाम्दैन। उहाँहरूले चाहिँ हेलमेटको कुरा गर्नुभयो। त्यसपछि अनि टेम्पोररी जम्मा अब त्यो रिबनहरू युज गरेर चाहिँ बाटो बनाउनु भएको छ कि, अनि डेन्जर जोन र त्यो पनि कहाँ राख्ने भन्ने कुरा उहाँहरूलाई अझ पनि राम्रोसित थाहा छैन कि। अब देगल पुरै त्यहाँको सरसफाइ गरिसकेर त्यो देगलमा डेन्जर जोन भनेर महानगरपालिकाले राखिएको छ, त्यो गलत भएको छ। अनि जुन ठाउँमा चाहिँ तपाईँलाई राख्नुपर्ने हो, किन भन्दाखेरि काठमाडौँ महानगरपालिका भनेको एउटा जनताको हितको लागि बनाएको संस्था हो, हामी त हाम्रै संस्था भनेर सोच्छौँ। तर उहाँहरूको चाहिँ एउटा के भन्दाखेरि राजस्व उठाउने हिसाबमा मात्र सोच भइदियो। उहाँहरूले त अहिले पर्यटकको लागि भन्दा पनि पब्लिकको लागि चाहिँ अगाडि बढ्नुपर्ने भूमिका त त्यो किसिमले निर्वाह गर्नुपर्ने। अनि त्यो चाहिँ नगर्ने, पब्लिकको चाहिँ हामी यता नेपाली नागरिकको चाहिँ सुरक्षा सुरक्षै होइन, अनि पर्यटकको लागि चाहिँ यसरी घेरा बनाएर चाहिँ पैसा उठाउने, हेलमेट चाहिँ अनिवार्य लगाउनु नआउने भन्ने कुरामा चाहिँ त्यो किसिमले गइसकेपछि चाहिँ बसन्तपुर दरबार क्षेत्रमा यदि तलमाथि केही कतै भयो भने त हाम्रो दरबार क्षेत्रको नाम चाहिँ नराम्रो उसमा चाहिँ जान सक्छ भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवगत गरायौँ र केही समय अलिकति उता सारेर भएको त्यहाँको समस्याहरूलाई चाहिँ समाधान गरौँ भनेर भन्दा भन्दै पनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि मिटिङ राख्नुभयो, कमिटमेन्ट पनि राम्रो भयो होइन, यो दिनभर चाहिँ यसरी प्र्याक्टिस गरेर चाहिँ यसरी गरौँ भन्ने कुरा थियो। तर उहाँहरूले त्यो भनेको दिन कमिटमेन्टभन्दा अगाडि नै शुल्क काउन्टर खोलेर तपाईँलाई दङ्गा प्रहरीदेखि लिएर सबै ल्याएर चाहिँ त्यहाँ उहाँहरूले सुचारू गर्नुभयो। अनि त्यो दिन बिहान चाहिँ अब ठ्याक्क पुग्दाखेरि सुचारू गरिसकेको अवस्थामा अब यो टाइम हामीले भनेको थियौँ कि विरोध गर्ने समय पनि होइन, विवाद गर्ने समय पनि होइन। यति बेला नेपाल सरकार पनि एक ढिका भएर जानुपर्छ, हामी पनि एक ढिका भएर जानुपर्छ र एक किसिमले एउटै फ्यामिली भएर जानुपर्छ। भोलि बसन्तपुर दरबार क्षेत्रको कुरामा 2 अरब चाहिएला बनाउनको लागि होइन, त्यहाँ नेपाल सरकारले 1 अरब छुट्याइदेला, तर त्यो अर्को 1 अरब त कसले जुटाउँछ भन्दाखेरि त स्थानीय बासिन्दाले होइन। त्यही कारण त्यो तरिकाले जानुपर्छ भन्दा भन्दा दङ्गा प्रहरीहरू राख्यो।
अनि काठमाडौँ महानगरपालिकासँग चाहिँ हामीले कुरा गरेका थियौँ कि यदि त्यही किसिमको विवाद र विरोधको रूपमा हामी जाने हो भने त 5वटा त्यहाँ शुल्क काउन्टर छ पर्यटकलाई उठाउने, हामी चार्ट पेपरमा लेखेर चाहिँ केही स्लोगन लेखेर हामी बस्छौँ, नाराबाजी हामी गर्दैनौँ, त्यसपछि के इफेक्ट पर्छ त? त्यही कारण काम गर्दाखेरि सहकार्य गरेर जानुपर्छ। भोलिको दिन स्थानीय नभइकन त्यो ठाउँको तपाईँले सम्पदा कुनै बनाउन पनि सक्नुहुन्न, किन भन्दाखेरि त्यो सम्पदाबारे काठमाडौँ महानगरपालिकासँग अथवा सङ्ग्रहालय विकास समिति अथवा पुरातत्वसँग भन्दा पनि त्यहाँको जुन गुठी खलहरू जुन त्यहाँको सुरक्षित पहिलादेखि संरक्षण गरिरहेको छ उनीहरूसँग छ, उनीहरूलाई नसमेटिकन आफ्नै तरिकाले चाहिँ पर्यटकलाई मात्र भनेर फोकस गरेर जानु चाहिँ गलत हो भन्नु।
जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको छुटेको कुनै कुरा छ?
म विभिन्न जिल्लाहरू पुगेँ बसन्तपुरसँगै होइन, विभिन्न ठाउँमा पुग्दा तामाकोसीसम्म पुग्दाखेरि पनि राहत लिन जाने र लिन त्यहाँ दिन जानेको चाहिँ अब जुन पहिरोले गर्दाखेरि जुन किसिमले 300 चान्चुन मान्छेको चाहिँ मृत्यु भयो होइन, त्यो अहिलेसम्मको आजको दिनसम्मको अवस्थामा पनि त्यो त्यत्तिकै नै छ। अब त्यहाँ एकजना महिला त राति 2-3 बजेसम्म पनि चिच्याएर बचाउन आऊ भन्दा पनि बचाउन जान नसक्ने अवस्था, डोजरदेखि लिएर सबै पुरेको अवस्था छ होइन। अब अहिले गाउँतिरको कुरा गर्नुपर्दा पहाड सब चिरेर जुन किसिमले अहिले डरलाग्दो स्थिति बनेको छ, जुन मनसुन सुरु भइसकेको अवस्था होइन। अनि काठमाडौँको भित्री एरियाको घरहरू पनि त्यही किसिमले जुन एउटा संस्कृतिसँगै जोडेर चाहिँ मान्छेहरू मर्नु परे पनि यही ठाउँ बसेर मर्छु भनेर अहिले त्यस्ता पुराना घरमा पनि बसिरहेको अवस्थामा नेपाल सरकारले सोच्न सकिरहेको अवस्था छैन। त्यही कारण यति बेला भनेको हामीलाई देशले हरेक कुरामा रातो रगतको बलिदान होइन, आफूले दिन सक्ने योगदानको मूल्याङ्कन खोज्दछ। त्यही कारण अहिलेको समय भनेको हामी जुन ठाउँमा जुन हिसाबमा छौँ त्यो ठाउँमा बसेर नेपाल सरकारप्रति चाहिँ पूर्ण विश्वस्त नभइकन होइन आफूले गर्न सक्ने कुरामा हामी अघि बढ्नुपर्छ। यदि हामी अघि बढेनौँ भने जति वर्ष हामीले सोचेका छौँ नेपाल अघि जान्छ भनेर त्यति जान सक्दैन। त्यही कारण नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा हामीमै निर्भर छ, हामी देशको कर्णधार हौँ युथहरू। त्यही कारण त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ र एक नेपालीले अर्को नेपालीलाई चाहिँ सहयोग गर्नुपर्छ। यति बेला पहिला यदि कुनै पनि मनमुटाव दुश्मनी कुनै रिस राख्छ भने पनि यति बेला भुलेर चाहिँ हामी एक भएर नेपाल सरकारलाई नै मेन मुख्य उदाहरणको रूपमा जसरी हामीले सुरुमा देखाएको थियौँ अहिले पनि हामी त्यसरी नै जानुपर्छ।
हस् उज्जवलजी, भनिन्छ विपद आपद भनेको नयाँ शक्तिका लागि एउटा अवसर पनि हो। अहिले त हामी देशकै लागि अवसर बनिराखेका छौँ। तपाईँहरूको अबको कार्यक्रम के छ, योजना के छ, अब यो बाटो लिनुपर्छ देशले भनेर भन्नलाई देखाउनलाई के छ?
सायद अब नेपालीहरू आफैले पनि एउटा प्रश्नको चाहिँ उत्तर दिनुपर्छ कि म आफू नेपाली भनिराख्ने कि अब बन्ने पनि, नेपाली भन्ने मात्र होइन, बन्न थाल्नु पर्यो। त्यो भनेको विकल्प कुर्दै बसेर हुँदैन, आफै बन्न तयार हुनुपर्छ। हरेक क्षेत्रमा आफू विकल्प बन्न तयार हुनुपर्छ। अहिले देशले नेतृत्व मागिरहेको खालि राजनीतिक मात्र होइन, आर्थिक सामाजिक रूपमा पनि नेतृत्व मागिरहेको छ र त्यो नेतृत्व बनाउने सञ्जालमा हामीले पनि अग्रस्थान लिइरहेका छौँ। हामीले पनि त्यस्तो एउटा प्लेटफर्म बनाइरहेका छौँ जुनमा चाहिँ युवाहरूले आफैले आएर नेतृत्व लिन मिलोस् र यो अहिलेको यो देशलाई चाहिँ जोगाउने बाटोतिर हामी जान सकौँ।
हस्, यहाँहरू आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, हामी थियौँ आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो दुईजना युवा जो भूकम्पपछिको विपद व्यवस्थापनमा निकै उदाहरणीय बनेर प्रस्तुत हुनुभएको छ। विवेकशील नेपालीका अध्यक्ष उज्जवल थापा र युवा समाजसेवी गणपतिलाल श्रेष्ठ। आजको अध्याय यहीँ पिट मार्दछौँ। नमस्ते।